नमस्कार, म टङ्क बुढाथोकी। अनि देखिरहनु भएको छ आज यो यत्रो हाम्रो जम्बो टोली। यो चाहिँ म आसामको बोर्दुम्सा जिल्ला होइन, को तिनसुकिया जिल्लाको बोर्दुम्सामा आउँदाखेरिको कार्यक्रम सकिसकेपछि हामी लङ्गेस्ट पुल होइन इन्डियाको यो ब्रह्मपुत्र, एसियाकै ठुलो ब्रह्मपुत्र नदीमाथि बनेको यो पुल,
9.5 किलोमिटर।
कति?
9.5 किलोमिटर।
9.5 किलोमिटरको पुल थियो। हेर्न आउँदाखेरिको यो माहौलमा हामी यहाँनिर हामी भिडियो बनाइरहेका छौँ।
भूपेन हजारिका।
र हिजो हाम्रो कार्यक्रम एकदमै रमाइलो रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो म आउँदाखेरिको यो समय?
बहुत राम्रो, बहुत राम्रो।
है, एकदमै हाम्रो गीतहरू सबै यहाँनिर हजुरहरूले सुन्नु हुँदो रहेछ, बजाउनु हुँदो रहेछ, एकदमै धेरै खुसी लाग्यो। र अब तपाईँहरूको अनुभव भन्नु, म आउँदा र हाम्रो कार्यक्रम कस्तो भयो, के भयो, ल कसले एकजनाले भनिदिनुहुन्छ?
खुबै रमाइलो थियो।
हजुर। ल भन्नु।
तपाईँ आएर यहाँ साह्रै नै रमाइलो गरियो, सबैले यो आनन्द अनुभव भयो। र त्यही हर्षमा हामी आज तपाईँलाई लिएर यो सदियाको, तिनसुकिया जिल्लाको सदिया अञ्चलको यो पुलमा हामी ल्याएर भ्रमण गराउँदैछौँ। र साँच्चै नै जनताले साह्रै नै रुचाए उहाँलाई, र उहाँलाई फेरि पनि हामी यो अञ्चलमा ल्याउने प्रयासको कामना गर्दै हामी आज भ्रमण गरिरहेका छौँ।
भ्रमण गरिरहेका छौँ, होइन त? हामी सबैजनाले मन बिनाको धन ठुलो गीत गाइदिन्छौँ, हुन्छ? ल, 1, 2, 3, गो। मन बिनाको धन ठुलो कि धन बिनाको मन? अघिल्लो स्वरमा। मन बिनाको धन ठुलो कि धन बिनाको मन? आकाशैमा उडी जाने ए जीवन, दुनियाँलाई निहाल्ने त। मन बिनाको धन ठुलो कि धन बिनाको मन? र अब आफ्नो परिचय दिँदा पनि हुन्छ हजुरहरूले, यहाँ कति वर्ष भयो, यहाँको बसाइ कस्तो छ गोर्खालीहरू?
विशेष गरी आज नेपालका लोकप्रिय गायक हाम्रो टङ्क बुढाथोकीज्यूलाई हामीले हाम्रो तिहार सम्मेलनमा निम्त्याएर ल्याएर यस एसियाकै सेकेन्ड लङ्गेस्ट ब्रिज, सबैभन्दा लामो ब्रिज, प्राय 9 किलोमिटर, 9.5, 9.5 किलोमिटर।
9.5 किलोमिटर।
र यहाँ विभिन्न भाषाभाषीहरूको बसोबासको साथै हाम्रा गोर्खाका बसोबास पनि यहाँ मेजोरिटी वा धेरैजसो हाम्रो गोर्खाहरूको बसोबास छ। र यहाँको वातावरण अति नै सुन्दर छ। र उहाँलाई यो बिचमा ल्याएर हामीले उहाँलाई भ्रमण गराउन पाउँदा हामी साह्रै खुसी छौँ, गदगद छौँ। र सबै हामी आयोजक समिति आज यहाँ उहाँसँग भ्रमण गर्न आयौँ। र होस्, यस पश्चात दुई शब्द उहाँ गायकज्यूले नै राखिदिनुहुन्छ भन्ने अनुरोध गर्छु।
ओके। एकदमै रमाइलो भयो सबैजना, यहाँको दाजुभाइ दिदीबहिनीहरूले एकदमै धेरै माया गरेको पाइयो। बच्चादेखि बुढासम्मले चाहिँ हाम्रो गीतहरूलाई एकदमै धेरै रुचाएको पाएँ। आसाम कस्तो होला भन्ने लागेको थियो, तर आसाम हाम्रै नेपालकै ठाउँहरू जस्तै र यहाँको बसाइ, गोर्खालीहरूको बसाइ हाम्रो जस्तै नै, खानपिनहरू सबै कुराहरू एकदमै राम्रो लाग्यो, एकदमै खुसी लागिरहेको छ यहाँ आउन पाउँदाखेरि। आशा गरौँ आगामी दिनमा होइन, भविष्यमा पनि यसरी नै फेरि भेट हुँदै जाओस्।